नमस्कार आदरणीय दर्शक महानुभावहरू, लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म लोकेन्द्र खड्का र हामीलाई क्यामेराबाट साथ दिइराख्नु भएको छ खकेन्द्र बराल। केही समय अगाडि सडक दुर्घटनामा गम्भीर घाइते भएका कमल केसी बचाउ अभियानमा निरन्तरता आर्थिक सहयोग, भौतिक सहयोगमा साथ दिनुभएका, अग्रणी साथ दिनुभएका आदरणीय व्यक्तित्व खकेन्द्र बराललाई हृदयात्मादेखि नै विशेष धन्यवाद र सम्मान कृतज्ञता व्यक्त गर्दछु। र आज हामी विशेष गरी यो भिडियो निर्माण गर्दै गर्दा साउदी अरबबाट उहाँको नेतृत्वमा हामीलाई सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई फेरि पनि हार्दिक धन्यवाद, कृतज्ञता र सम्मान व्यक्त गर्दछु। खकेन्द्र बरालकै नेतृत्वमा आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको आज हामी नाम सार्वजनिक गर्दैछौँ। उहाँको नेतृत्वमा र पछिल्लो समयमा धेरैजसो आर्थिक सहयोग गर्ने र सहयोग हिनामिना भएको देख्दाखेरि आज हामीले तपाईँहरूलाई यसरी भिडियो मार्फत सार्वजनिक गर्दैछौँ। कतिलाई लाग्न सक्छ अब यो भान्जाको नाममा उसले पैसा खानालाई गर्यो कि भन्ने खालको कुराहरू पनि आउन सक्छन्। त्यसले गर्दाखेरि आज हामीले तपाईँहरूलाई यो क्यामेरा मार्फत कैद गर्दैछौँ। तपाईँहरूले गर्नुभएको सहयोगको आज हामीले सार्वजनिक गर्दैछौँ। धेरै समय बितिसक्दा तपाईँहरूलाई खुल्दुली पनि लागेको थियो होला, हाम्रो भिडियोहरू किन आएन, हामीले पनि त सहयोग गरेका थियौँ, हाम्रो पोस्ट किन भएन भन्ने खुल्दुली पनि लागेको थियो होला। र आज हामीले तपाईँहरूलाई यसरी सार्वजनिक भिडियो मार्फत नै गर्दैछौँ। र अब हामी ढिला नगरिकन सहयोग गर्नुहुने कतिले नगद सहयोग प्रदान गर्नुभएको थियो भने कतिले नेपालको खातामा पनि क्युआर गर्नुभएको थियो। यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। अब भने हामी ढिला नगरिकन सहयोग गर्नुहुने महानुभावहरूको नाम सार्वजनिक गर्दैछौँ। कृपया सुरु गरे है त।
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई।
नगद सहयोग गर्नुहुने महानुभावहरू साउदी अरबबाट एम तमु लालीगुराँस नेपाली रेस्टुरेन्टबाट हामीलाई 500 रियल प्रदान गर्नुभएको थियो। उहाँलाई हार्दिक धन्यवाद, विशेष धन्यवाद, कृतज्ञता र सम्मान व्यक्त गर्दछु। अर्जुन विश्वकर्मा 70 रियल, हिमालय ट्राभल्स 20 रियल, दिवास घिमिरे 30 रियल, नेपाली मोबाइल पसल तथा फेन्सी पसलबाट 155 रियल, जय सिरपाली 70 रियल, सुनिल विश्वकर्मा 20 रियल, दलबहादुर लोप्चन 45 रियल, उमेश भट्ट 50 रियल, दीपक देवकोटा गोर्खा 100 रियल, रोशनी श्रेष्ठ 100 रियल, सागर थिङ तामाङ 90 रियल सहयोग गर्नुभएको थियो। हामीलाई नगद सहयोग गर्नुभएको थियो। यहाँहरू सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी नेपालको बैंक खातामा सहयोग गर्नुहुने महानुभावहरूको नाम पनि हामीले सुरक्षित राखेका थियौँ र हामीले त्यो नाम आज वाचन गर्दैछौँ। खकेन्द्र बराल 4444 रुपैयाँ, ईश्वरी प्रसाद अधिकारी 2222 रुपैयाँ, दीपक विष्ट 3000, सञ्जिता लामा 3000, सन्तोष मगर 2500, सुरत रावल विवास 5000, निरज थापा 2500, अनिता लामा 2000, सरोजङ केडी 3004, गीता गौतम 5000, किरण पुरी 4000, पारस काफ्ले 10,000, गणेश अधिकारी 2000, कुमार तामाङ 2222, भूपाल भण्डारी 5000, सरोज अधिकारी 4500, सुभाष पनेरू 2000 सहयोग गर्नुभएको थियो। यहाँहरू सबैजनालाई हृदयात्मादेखि नै विशेष धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूकै सहयोगको कारणले केही राहत प्रदान भएको थियो, उपचारमा सहजता आएको थियो। साथै प्रवासी नेपाली सम्पर्क विभाग जुबेल क्षेत्रीय समितिको प्रथम अधिवेशनमा संकलित रकम 1061 साउदी रियल सहयोग प्रदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई समेत हृदयदेखि नै धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूबाट प्राप्त सहयोग, सद्भाव, प्रार्थना साथले कमल केसीको उपचारमा तथा जीवन रक्षाको अभियानलाई थप बल पुगेको थियो। यस मानवीय अभियानमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण सहयोगी मनप्रति विशेष धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। मानवता नै सबैभन्दा ठुलो धर्म हो। सम्पूर्ण सहयोगी दाताहरू, शुभेच्छुकहरू तथा अभियानमा साथ दिनुहुने सबै महानुभावहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। र धेरैको कतिपयको नाम छुटेको होला, छुटेको नाम रहेछ भने पनि कमेन्ट गर्नुहोला। मैले पनि सहयोग गरेको थिएँ भनेर सहयोग कमेन्ट गरिदिनु होला। छुटेको रहेछ भने म माफ गरिदिनु होला, क्षमा चाहन्छु। सम्भवतः नछुटेको हुनुपर्छ हैन। नमस्कार आदरणीय दर्शक महानुभावहरू, देश तथा विदेशबाट लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म लोकेन्द्र खड्का र हामीलाई क्यामेराबाट साथ दिइराख्नु भएको छ खकेन्द्र बराल। र विशेष धन्यवाद दिन चाहन्छु मेरो भान्जा कमल केसी बचाउ अभियानमा निरन्तरता जोडिनुभएका आदरणीय व्यक्तित्व, हामीलाई भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा सहयोग गर्नुहुने खकेन्द्र बराल, त्यसैगरी लाल इन्टरटेनमेन्टका निर्देशक, सम्पादक।
र भिडियो सम्पादक, भिडियो एडिटर, उहाँलाई उहाँको प्रशंसा जति धेरै गरे पनि कम नै हुन्छ। यहाँहरू दुवैजनालाई विशेष धन्यवाद, कृतज्ञता र सम्मान व्यक्त गर्दछु। यहाँहरूको साथ सधैँ रहोस्। यहाँहरूलाई पनि दुःख पर्दा म सधैँ तपाईँहरूकै साथमा रहने बाचा गर्दै आजलाई पनि हामी क्यामेराबाट खगेन्द्र बरालसँगै म आवाजबाट लोकेन्द्र खड्का बिदा हुने अनुमति चाहन्छौँ।
र क्युआरमा पैसा हाल्ने क्रममा सङ्गठनका साथीहरूले सबैले मेरो वचनलाई नाइ नभनिकन पैसा पठाइदिनु भएको छ, उहाँहरूको सक्दो सहयोग गर्नुभएको छ। सबैजनालाई धन्यवाद भन्दै जम्मा क्युआरमा हाम्रो उसमा इनबक्समा प्राप्त भएका स्क्रिनसटहरू, त्यो जो रिसिप्टहरू चाहिँ प्राप्त भएको जोड्दाखेरि म लगायत सम्पूर्णको जोड्दाखेरि 61,888 रुपियाँ चाहिँ जम्मा भएको रहेछ। यदि हामीले यो हिसाबलाई तलमाथि गऱ्यौँ, तपाईँको अघिल्लो भिडियोमा हामीले भनेको छौँ नाम तपाईँको छुटेको छ भने कमेन्ट गर्नुहोला। त्यो ग्रुपमा चाहिँ हाम्रो रिसिप्टहरू प्राप्त भइरहँदाखेरि तलमाथि भएको हुनसक्छ, अरू पनि केही सन्देशहरू ग्रुपमा आउने, मिटिङहरू यताउति भइरहने भएको कारणले गर्दाखेरि केही व्यक्तिहरूको नाम यदि छुटिगएको छ भने पनि माफ पनि चाहन्छौँ र तपाईँले हामीलाई इनबक्स गरेर अथवा कमेन्ट गरेर पनि त्यो कुरालाई चाहिँ बताउन सक्नुहुन्छ भन्दै हाम्रो टोटल रकम, रियल रकम चाहिँ कति भएको छ लोकेन्द्र सर?
पक्कै पनि हामीलाई नगद रुपियाँ सहयोग गर्नुभएको थियो। धेरै व्यक्तिहरूबाट, सङ्घ संस्थाबाट र दर्शकहरूबाट हामीलाई प्राप्त भएको रकम 6365 साउदी रियल चाहिँ हामीलाई प्राप्त भएको थियो।
एकदमै राम्रो रकम मान्नुपर्छ यसलाई। हामीले सानो तरिकाले एउटा अभियान चलाइरहँदाखेरि कसैले पनि नाइ नभनिकन आफूले सकेको सहयोग गरिदिनु भएको छ। तपाईँहरूको मनप्रति चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको मन साँच्चै नै राम्रो छ भन्दै आगामी दिनहरूमा पनि तपाईँलाई दिएर खान पुगोस् भन्दै धन्यवाद भन्दै अहिले हामी यो अभियानलाई हामीले यो क्यास उठाउने चाहिँ अब अलिकति लामो समय पनि भयो, अरू अरू पनि केसहरू आइरहन्छन् अनि अलिक यसलाई चाहिँ अब बन्द गरौँ। यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग इनबक्समा क्युआर मागेर सिधै हाम्रो बिरामी भान्जाको दाईको खातामा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामीले यो कमेन्टमा तपाईँहरूलाई क्युआर पनि राखिदिनेछौँ। यदि तपाईँले सहयोग गर्न छुट्नु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने उहाँको स्वास्थ्य अवस्था अलिक सुधार आउँदै गरेको अवस्था पनि छ। तपाईँहरूले चाहिँ अझै हौसला दिनुभयो भने पक्कै पनि स्वास्थ्यमा चाँडै सुधार आउनेछ भन्दै हामीले साउदी अरबमा यसरी रियलहरू जम्मा गर्नलाई चाहिँ अब असमर्थ भएको पनि जानकारी गराउन चाहन्छौँ, किनकि लामो समयसम्म एउटै कुरालाई लिएर हिँड्दाखेरि अलिकति अरू कुराहरू पनि हामीले फलो गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले क्युआर मार्फत सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, तपाईँहरूका दिनहरू शुभ रहोस्।